61 जेठ 12 गते सरकार माओवादी वार्ता टोलीले सार्वजनिक गरेको नेपाल सरकार र नेकपा नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, प्रेस स्वतन्त्रता तथा कानुनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य मान्यताप्रति दुवै पक्षका सेना र हतियारको व्यवस्थापनमा सहयोग गर्न र त्यसको अनुगमन गर्न संयुक्त राष्ट्र संघलाई अनुरोध गर्ने। 4. 2000 तान्त्रिक अधिकारहरूको प्रत्याभूति गर्दै र 12 बुँदे समझदारीमा व्यक्त प्रतिबद्धता र युद्धविराम निर्माण गर्ने, सोही अनुरूप अन्तरिम सरकार गठन गर्ने, संविधान सभाको निर्वाचनको मिति घोषणा गर्ने, सहमतिद्वाराहरूको व्यवस्था गरी प्रतिनिधि सभा भङ्ग गर्ने। 5. दूरगामी प्रभाव पार्ने राष्ट्रिय महत्त्वका विषयहरूमा सहमतिका आधारमा निर्णय लिने। 6. नेपाली जनताले संविधान सभाको निर्वाचनमा कुनै डर, धाक, धम्की र हिंसाको प्रभाव बिना नै समस्याहरूको समाधान गर्ने गरी राज्यको अग्रगामी पुनर्संरचना गर्ने, लोकतन्त्र, शान्ति, समृद्धि, अग्रगमन तथा देशको स्वतन्त्रता, सार्वभौमिकता र स्वाभिमानलाई केन्द्रमा राख्दै नेपाल सरकार र नेकपा माओवादी बीच भएको युद्धविरामलाई स्थायी शान्तिमा परिणत गर्ने र वार्ताको माध्यमबाट समस्याको समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्ने। 8. सरकार माओवादी वार्ता टोलीलाई माथि उल्लेखित विषयहरूसँग सम्बन्धित सबै कार्यहरू अविलम्ब सम्पन्न गर्न निर्देशन गरिएको छ। नेकपा 7 राजनीतिक दलको तर्फबाट सातै दल।
आज जुन परिवेशमा र जुन स्थानमा जुन ढङ्गले यो पत्रकार सम्मेलन भइराखेको छ, मलाई पहिलो र असाध्यै गम्भीर अनुभूति के भएको छ भने हाम्रो वर्तमान राज्य कति अव्यवस्थित छ भन्ने कुराको सायद यो प्रमाण हो। र यो राज्यको पुनर्संरचना कति धेरै आवश्यक छ। हामी यो केन्द्रस्थलमा रातको अँध्यारोमा बिजुली पनि नभइकन यस किसिमको पत्रकार सम्मेलन गर्नुपर्ने बाध्यताले हाम्रो राज्यको निरीहतालाई राम्रोसँग प्रमाणित गरेको अनुभूति मलाई भएको छ। यो पहिलो। दोस्रो मलाई कस्तो महसुस भइराखेको छ भने हामी नेपालीहरू कति दुःख, कति कष्ट र कति अप्ठ्यारो खप्न सक्छौँ। जति अप्ठ्यारोमा पनि जुन लगन र निष्ठाको साथ फेरि देशप्रति, फेरि शान्तिप्रति र प्रगतिप्रति हामी यो कष्ट झेलिराखेका छौँ, यसले नेपाल महान छ र नेपाली जनता महान छन् भन्ने कुराको प्रमाण पनि मैले यही पत्रकार सम्मेलनमा देखेको छु। मित्रहरू, मलाई लागेको थियो कि इतिहासमा नेपाली जनताको शान्ति र अग्रगमनको आकांक्षाको पृष्ठभूमिमा जो निर्णय हामीले भर्खरै गर्यौं, त्यो निर्णयको पृष्ठभूमिमा भने निश्चय नै यो पत्रकार सम्मेलन आफैमा एउटा ऐतिहासिक सम्मेलन हो भन्ने।